राजनीति नगर्नुहोस्। अब अति भयो, नागरिकतामा राजनीति गर्ने सोच चिन्तनबाट तपाईँहरू मुक्त हुनुहोस्।
नागरिकतामा राजनीति गर्न पाइँदैन।
सर्वोच्चले पीडित जनतालाई न्याय दिनेछ र तपाईँले पाउनुपर्ने नैसर्गिक अधिकार हो नागरिकता, त्यो प्राप्त गर्न कसैले रोक्न सक्ने छैन।
नेपाली बुवा नेपाली देसाई मुर्दाबाद, लामिछाने मुर्दाबाद, नागरिकता विधेयक विरोधी मुर्दाबाद। रबि लामिछानेलाई जोड्न चाहन्छु खास उहाँ चाहिँ आफू चाहिँ 24 घन्टा अनागरिक हुँदा पत्रकारलाई भन्ने म चाहिँ कहाँको नागरिक, म अनागरिक हो, मलाई प्रश्न नसोधिदिनु। र आज चाहिँ हामी चाहिँ वर्षौँदेखि अनागरिक हुँदा जब
नागरिकता नपाउँदाखेरि कति पीडा हुन्छ उहाँलाई थाहा छ। नागरिकता नहुँदाखेरि कति पीडा हुन्छ उहाँलाई थाहा छ। उहाँले एउटा प्लेन चढ्न पाउनु भएको छैन, कस्तो पीडा होला।
एउटा नागरिकता दिएन यार, कमाएर खान्छु देशमा गर्छु भनेको छ नि, सबै प्रमाण छ।
तर
हेर्नु न यहाँ आमाको नागरिकता छ, बाउको नागरिकता छ, जन्मदर्ता छ, पढेको छ, त्यही पनि नागरिकता दिएको छैन।
नागरिकताको लागि हामी किन छैन हेर्नु त, बुवाको नागरिकता छ, आमाको नागरिकता छ, मेरो जन्मदर्ता छ, पुरै सर्टिफिकेट छ।
हामीलाई त रोजगार दिए, शिक्षा दिए त भनेको छ, नागरिकता मात्रै त्यो, अरू त हामी सबै गर्न सक्छौँ, हामीसँग काबिल छ, यहाँ इन्जिनियर छ, डक्टर छ, कति पढेका मान्छे छन्, तर उच्च शिक्षा हासिल गर्नका पाएन।
म आफै हेल्थ एसिस्टेन्ट, म आफै हेल्थ एसिस्टेन्ट।
यो नागरिकताले गर्दाखेरि सुसाइड गरेको छ मान्छेले, विष खाएर आत्महत्या गरेको छ। यो कुरा कसले बोलिदिने, कसले भनिदिने?
एकछिन एकछिन म 1 मिनट आइहालेँ।
हाम्रा देशका वास्तविक नागरिक आज अनागरिक भएका छन् र उनीहरूलाई नागरिकता दिलाउनको लागि मलाई विश्वास छ यसपटक हाम्रो जनताको आस्थाको केन्द्र धरोहर सर्वोच्च अदालतले तपाईँहरूको पक्षमा फैसला गर्नेछ र सर्वोच्चले पीडित जनतालाई न्याय दिनेछ र तपाईँले पाउनुपर्ने नैसर्गिक अधिकार हो नागरिकता, त्यो प्राप्त गर्न कसैले रोक्न सक्ने छैन। हाम्रा देशका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, नागरिकतामा राजनीति नगर्नुहोस्। अब अति भयो, नागरिकतामा राजनीति गर्ने सोच चिन्तनबाट तपाईँहरू मुक्त हुनुहोस् र नागरिकता नपाउँदाखेरि कति पीडा हुन्छ उहाँलाई थाहा छ।
नागरिकतामा राजनीति गर्न पाइँदैन।
नागरिकता नहुँदाखेरि कति पीडा हुन्छ उहाँलाई थाहा छ। उहाँले एउटा प्लेन चढ्न पाउनु भएको छैन, कस्तो पीडा होला। उहाँले एउटा अफिसमा गएर सिंहदरबारभित्र पस्न निषेध भएको छ।
इन्जिनियर भए।
आज यी सबै निमुखा जनता, गरिब जनता, असहाय जनता जो आफ्नो अधिकारको लागि लड्नु भएको छ, म तपाईँहरूको पक्षमा जीवनभरि रहनेछु। तपाईँले नागरिकता नपाउन्जेलसम्म, तपाईँले नागरिकता नपाउन्जेलसम्म ऋषि धमला जहिले पनि तपाईँहरूको सर्वोच्च अदालतलाई म हाम्रा न्यायमूर्तिहरूलाई आग्रह गर्न चाहन्छु, यी पीडित जनतालाई न्याय दिनुहोस् र नागरिकता विधेयकलाई पारित गरेर राष्ट्रपतिले जसरी प्रमाणीकरण गर्नुभयो त्यसलाई सदर गरिदिनुहोस्। म न्यायालयप्रति आस्था र विश्वास र भरोसा राख्ने व्यक्ति हुँ। हाम्रो देशको न्यायालयप्रति मलाई पूर्ण विश्वास छ र न्यायमूर्तिहरूले तपाईँलाई न्याय दिनुहुन्छ। नागरिकता विधेयकमा अब राजनीति कसरी नगरौँ, नागरिकतामा राजनीति कसरी नगरौँ। हाम्रो देशका सबै नागरिकलाई नागरिकता चाहिन्छ, त्यो उनीहरूको नैसर्गिक अधिकार हो। त्यसको लागि ऋषि धमला जहिले पनि लड्ने उद्घोष गर्दै।
म जयप्रकाश गिरी।
मेरो नाम पूजन तिमल सिन्हा।
यति बेला तपाईँहरू माइतीघर मण्डलामा नागरिकता विधेयकको विरोध गर्नेहरूको उल्टो विरोध गरिराख्नु भएको छ, यो चाहिँ किन सर?
अब हामी चाहिँ अनागरिक होइन, अब हामीसँग नागरिकता छैन। हामी चाहिँ अब नागरिकता नभएर वर्षौँदेखि संविधान बनेको लगभग 9 वर्ष बितिसक्यो, आज पनि अहिलेसम्म हामी चाहिँ नागरिकता पाएको छैनौँ। हामीले आइएससी गरेर बायोलोजी पढेर माथि केही पढ्न उच्च शिक्षा हासिल गर्न पाएको छैनौँ, यति दुःख भोगेका छौँ। र हिजोको दिनमा हाम्रो यो तपाईँले भन्नुभयो नागरिकता विधेयकलाई विरोध गर्नेलाई तपाईँ किन विरोध गर्नुभयो, किन मुर्दाबादको नारा लाउनुभयो? मैले किन नारा लगाएको भन्दा म नागरिकता विधेयकको विरोध गर्ने मान्छेलाई म भन्न चाहन्छु चाहिँ यो नागरिकता विधेयक साँच्चीकै कतिको राष्ट्रघाती हो, कतिको जायज हो। र म अलिकति जोडिहालेँ, म चाहिँ रबि लामिछानेलाई जोड्न चाहन्छु खास उहाँ चाहिँ आफू चाहिँ 24 घन्टा अनागरिक हुँदा पत्रकारलाई भन्ने म चाहिँ कहाँको नागरिक, म अनागरिक हो, मलाई प्रश्न नसोधिदिनु। र आज चाहिँ हामी चाहिँ वर्षौँदेखि अनागरिक हुँदा जब हाम्रो पक्षमा हामी लगभग 4 वर्षदेखि हामी सङ्घर्षरत थियौँ। सडकको सडक पुरै जिल्लादेखि लिएर केन्द्रमा राष्ट्रपतिलाई, सभामुखलाई, गृहमन्त्रीलाई, कानुन मन्त्रीलाई सबैलाई ज्ञापन पत्र बुझाउँदै बुझाउँदै थाकिसक्दा पनि अहिले जुन नागरिकता विधेयक आयो नि, यो नागरिकता विधेयकलाई आजसम्म हामी के अरे नागरिकता पाउने बाटो खुल्दाखेरि उहाँहरूले चाहिँ विरोध जनाएको छ भनेपछि हामीमाथि प्रहार गरेको छ भने हामी पनि छोड्नेवाला छैनौँ। हामीलाई विरोध गर्ने मान्छेलाई हामी पनि विरोध गर्नेवाला छैनौँ। र म खास रवि दाईलाई भन्न चाहन्छु, रवि दाईलाई हामी पनि भगवानै जस्तो मान्थ्यौँ। हामी पनि एउटा नयाँ शक्ति उदाएको छ, केही गर्नुहुन्छ, हाम्रो भलो सोच्नुहुन्छ। र उहाँलाई म एउटा कुरा जोडिहालेँ, उहाँ चाहिँ चुनावको बेला चाहिँ म पनि चितवनमै उहाँ चाहिँ जानु, म उहाँकै क्षेत्रबाट थिएँ र उहाँ म चुनावको बेलामा पनि उहाँलाई भनेको थिएँ, दाइ हामी नागरिकता पीडित हो, म बायोलोजी पढेर बसिरहेको छु, अहिलेसम्म केही गर्न पाएको छैन। उहाँले भन्नुभयो म मिडियामा हुँदाखेरि, म पत्रकार हुँदाखेरि यो कुरा उठाएकै छु र म यो सरकार बनेको एक महिनाभित्र यो समाधान गर्छु। उहाँले समाधान गर्नुभयो, यो गर्नु भएन, यो कुराको दुःख छैन, तर उहाँले यो नागरिकता विधेयकको विरोध गर्नुभयो, यो कुराको साह्रै दुःख छ र धेरै चित्त दुखेको छ र दाईमाथि विश्वासै उठेको छ र दाई भन्न पनि हामीले मन लाग्दैन।
तपाईँको चाहिँ के हो तपाईँको कुरा चाहिँ?
अब यो नागरिकता विधेयक विरोधीहरूको चाहिँ हामीले किन विरोध गरेको भन्नुहुन्छ भने जति पनि यसले यो नागरिकता विधेयकको विरोध गरेको छ नि सदनमा, सडकमा, सोसियल मिडियामा, उनीहरूले चाहिँ यो नबुझिकन विरोध गरिरहेछ के। उनीहरूले चाहिँ नागरिकता विधेयक चाहिँ पढेकै छैन जस्तो लाग्छ मलाई त। अधिकांश मान्छेले पढेको छैन।
तपाईँले अध्ययन गर्नुभएको छ?
मैले राम्रोसँग अध्ययन गरेको छु। अहिलेको विधेयकमा चाहिँ मुख्य गरी तिनवटा कुरा समेटिएको छ। पहिलो कुरा के छ भन्दाखेरि चाहिँ आमाको नामबाट नेपाली नागरिकता दिने, एकल आमाको नामबाट, जसको चाहिँ बाउको पहिचान हुन सकेको छैन उसले चाहिँ आमाको नामबाट मात्रै नागरिकता दिने कुरा लेखेको छ।
यता अगाडि हेर्नु तपाईँ,
असोज 3 गतेभन्दा अगाडि जसले चाहिँ जन्मको आधारमा चाहिँ नागरिकता लिए उसको सन्तानलाई वंशजको नागरिकता दिने भनेर लेखेको छ। र अर्को भनेको यो गैर आवासीय नागरिकताको कुरा छ। अनि यहाँ चाहिँ कहाँनिर छ राष्ट्रघात, कहाँनिर छ राष्ट्रघात मलाई बताइदिनु पऱ्यो क्या कसैले। अनि मान्छेले विरोध गरेको छ, यो नागरिकता विधेयक राष्ट्रघाती छ, देश चाहिँ फिजीकरण हुन्छ, सिक्किमकरण हुन्छ, भारतीयलाई नागरिकता दिन ल्याएको हो, सबै चाहिँ बिहारी हो, मधेसी हो, धोती हो भन्छ। अनि मधेसको नागरिक चाहिँ नेपाली होइन, मधेसी चाहिँ नेपाली होइन। त्यही भएर चाहिँ मैले यो नागरिकता विधेयकको विरोध गरी नबुझिकन गरेको हुनाले नागरिकता विधेयक विरोधीको चाहिँ हामीले विरोध गरिरहेको हो।
यति बेला तपाईँहरू जनताले आशा मानेको क्या, जनताले यति बेला तपाईँले पनि भन्नुभयो अघि जनताले भगवान मानिराखेको रबि लामिछाने, ज्ञानेन्द्र शाही जस्तो नेताहरूको तपाईँ यति बेला विरोध गरिराख्नुहुन्छ क्या, किन तपाईँहरू विरोध गरिराख्नुहुन्छ? तपाईँहरू कहाँदेखि आउनुभयो यो विरोध गर्नको निम्ति चाहिँ?
हामी विरोध गर्न कहाँदेखि हामी नेपालकै नागरिक हौँ सर, हामीलाई चाहिँ अनागरिक बनाएको र हामी यहाँ अहिले देशैभरिबाट जोडेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। अब जनताले भगवान् मानेको, जनताले चाहिँ आशा गरेको भने चाहिँ के हो मैले बुझिनँ। उहाँहरूले जितेर पठाउनु भयो, ठिक छ, जनप्रतिनिधि भयो, तर उहाँले कुनै कुनै विषयमा चाहिँ राम्रो कुरा गर्नुभयो, राम्रो काम गर्नुभयो भन्दामा उहाँको गलत काम अरू सबै काम चाहिँ सपोर्ट गरिदिनु पऱ्यो त होइन नि त।
माथि हेर्नु, माथि हेर्नु।
नागरिकता विधेयकको विरोध कसरी गर्नुभएको छ, किन गर्नुभएको छ? तार्किक र बौद्धिक कुराले बहस गरौँ न। सदनमा आएर नागरिकता विधेयक चाहिँ खराब छ, राष्ट्रघाती छ भनेर नबुझिकन विरोध गर्ने, यदि उहाँहरूले साँच्चै बुझ्नु भयो भने हामी नेपाली नागरिकका सन्तानले चाहिँ नागरिकता नपाउने उहाँहरूको विरोधले। अब तपाईँले भन्नुहुन्छ उहाँहरूलाई चाहिँ जनताले सपोर्ट गरेको छ, उहाँहरूको भगवान् हो।
विकेश।
यो भिड हुन्छ नि जुन यो नेपालमा भिडको चाहिँ कस्तो छ भने भिडलाई हेरेर निर्णय गरिन्छ कि, भिडलाई हेरेर चाहिँ अदालतले निर्णय गर्छ। र एउटा कुरा के भन्छ, यो सबैले सपोर्ट गर्यो, जनताले सपोर्ट गर्यो भन्दा कोही पनि महान हुँदैन, कोही पनि भगवान् हुँदैन। आज तपाईँलाई जसले महान बनाएको छ, भोलि त्यही मान्छे चाहिँ फेरि 5 वर्षपछि त्यही मान्छेलाई जुत्ता लगाएर हुन्छ। 5 वर्ष अगाडि चाहिँ सबैभन्दा के अरे फेमस व्यक्ति, सबैभन्दा मान्ने व्यक्ति को थियो तपाईँलाई याद छ? छैन। आज रवि लामिछानेको सबैले हाई हाई गरेछ, अबको 5 वर्षपछि गर्छ भन्ने ग्यारेन्टी छ? छैन नि। त्यही भएर भिडको चाहिँ कुनै सोच हुँदैन होइन, कुनै चाहिँ उनीहरूको चाहिँ एउटा स्पष्ट विचार हुँदैन। भिड भनेको भिड हो। त्यही भएर नागरिकता विधेयक चाहिँ राष्ट्रघाती कुनै पनि हालतमा छैन, कहीँ पनि छैन। यो चाहिँ हामी जस्ता नेपाली जनताका छोराछोरीलाई दिन ल्याएको विधेयक हो। यो कुरा सबैले बुझ्नुपर्छ र हामीले चाहिँ बुझाउन प्रयास गरेको छौँ, तर मान्छेहरूले नबुझिकन विरोध गरेको छ। त्यही नबुझेको भएर चाहिँ हामीले यो सडकमा चाहिँ सङ्घर्ष जारी राखेको र यो सङ्घर्ष अहिलेको यो माइती घरको आजको हिजोको कथा होइन, यो संविधान जारी हुनुभन्दा अगाडिदेखिको कुरा हो। यो 2063 सालमा जन्मको आधारमा नागरिकता त्यसभन्दा पहिलादेखिको कुरा हो। यो नागरिकताको इस्यु चाहिँ तपाईँको यति चाहिँ राजनीतिकरण गरेको छ, यति राजनीतिकरण गरिएको छ कि यसैलाई लिएर ठुला ठुला दलहरूले अरू अरू दलहरूले चाहिँ यो विषयलाई धेरै खेलाएर चाहिँ चुनावमा आफ्नो यो एजेन्डा बनाएर चाहिँ भोटको रूपमा लिने गरेको छ। म स्वयं एउटा मेरो पनि चितवन घर हो, क्षेत्र नम्बर 3 रबि लामिछानेज्यू हाम्रै क्षेत्रबाट हो। मेरो आमाले रबि लामिछानेलाई गएर भोट हाल्नुभयो, मैले रिफर गरेको हो। तर मैले आशा गरेको व्यक्तिले आज आएर मैले नागरिकता पाउँदाखेरि उसलाई टाउको दुख्छ भने त्यो मान्छेलाई मैले सपोर्ट गर्ने, त्यो मान्छेलाई अरूले सपोर्ट गर्यो अरूले मान्यो भन्दा म पनि राम्रो मान्ने, उहाँले त बुझ्नु पऱ्यो नि त यो कुरा। उहाँ एक दिन अनागरिक हुँदाखेरि चाहिँ उहाँको चाहिँ संसद पद गयो, गृहमन्त्री गयो, पार्टी सभापति गयो, उहाँ त नेपाली नागरिकै भएन नि। एक दिन अनागरिक हुँदाखेरि उहाँलाई त्यति पीडा भयो भने हामी वर्षौँदेखि अनागरिक हुँदाखेरि उहाँले पीडा बुझ्नुपर्छ कि पर्दैन?
हजुरको बुवा आमा नेपाली नागरिक हो कि होइन?
मेरो आमा नेपाली नागरिक, मेरो बुवा 2058 सालमा बेपत्ता हुनुभएको, मेरो आमाको नेपाली नागरिकताको प्रमाण छ, म पढेको यहीँ प्रमाण छ, म जन्मेको यहीँ प्रमाण छ, म हुर्केको यहीँ प्रमाण छ। सबै प्रमाण हुँदाहुँदा पनि मैले आमाको नामबाट नागरिकता पाइनँ, किनकि यो सरकारको त्रुटि कारणले गर्दाखेरि, कानुन नबनाइदिएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म नागरिकता पाइनँ। र अहिले चाहिँ अब यो हाम्रो मुद्दा चाहिँ सर्वोच्चमा परेको छ। अस्ति चाहिँ सर्वोच्चले चाहिँ स्टे अर्डर जारी गर्यो होइन, अहिले तत्काल कार्यान्वयन नगर्नु भनेर। अब यो मुद्दा चाहिँ सर्वोच्च अदालतले चाहिँ पक्कै पनि अब हामीलाई न्याय दिन्छ जस्तो लाग्छ। सर्वोच्च अदालतमाथि हामीलाई विश्वास छ। अब त्यही भएर हामीले यो विरोध कार्यक्रम चाहिँ सर्वोच्च अदालत अथवा कुनै अमुक व्यक्तिको लागि गरेको होइनौँ। जसले नागरिकता विधेयकको विरोध गर्छ उनीहरूको लागि चाहिँ यो विरोध स्वरूप कार्यक्रम हो। हामीले नागरिकता पाउनुपर्छ, हामीले न्याय पाउनुपर्छ, हामीले चाहेको त्यति नै हो। हामीले चाहिँ हामीलाई चाहिँ पानताले घर बनाइदिए, हाम्रो ब्याङ्क ब्यालेन्स लाख गरिदिए त भनेको छ नि, एउटा नागरिकता दिएन यार, कमाएर खान्छु देशमा गर्छु भनेको छु नि, सबै प्रमाण छ।
र नागरिकताको
हेर्नु न यहाँ आमाको नागरिकता छ, बाउको नागरिकता छ, जन्मदर्ता छ, पढेको छ, त्यही पनि नागरिकता दिएको छैन।
लागि हामी किन छैन हेर्नु त, बुवाको नागरिकता छ, आमाको नागरिकता छ, मेरो जन्मदर्ता छ, पुरै सर्टिफिकेट छ।
हामीलाई त रोजगार दिए, शिक्षा दिए त भनेको छ नि, नागरिकता मात्रै त्यो, अरू त हामी सबै गर्न सक्छौँ, हामीसँग काबिल छ, यहाँ इन्जिनियर छ, डक्टर छ, कति पढेका मान्छे छन्, तर उच्च शिक्षा हासिल गर्न पाएन यो नागरिकताले गर्दाखेरि।
म आफै हेल्थ एसिस्टेन्ट, म आफै हेल्थ एसिस्टेन्ट।
सुसाइड गरेको छ मान्छेले, विष खाएर आत्महत्या गरेको छ। यो कुरा कसले बोलिदिने, कसले भनिदिने?
एकछिन एकछिन म 1 मिनट आइहालेँ।